सांसदलाई यी हाजिरीको लगाम अब संसदमा ठग्ने दिन गए। हो दर्शकबिन, संसद बैठकमा सांसदहरूको उत्साहजनक अनुपस्थिति अब प्रविधिको निगरानीमा हुने भएको छ। कर्मचारीलाई जस्तै सांसदलाई पनि विद्युतीय हाजिरी अनिवार्य गरिएसँगै कोरम नपुगेर बैठक स्थगित हुने लज्जास्पद परम्पराको अन्त्य हुने निश्चित छ। यो निर्णयले संसदको गरिमा मात्र बढाउने छैन, जनतामा प्रतिनिधित्वलाई जनताप्रति नै बढी जिम्मेवारी बनाउनेछ। सुशासनमा ओलीको साथ, सरकारको निर्णय लगत्तै दोहोरो सुविधाको गाडी फिर्ता। हो दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको सूचना नीतिलाई साथ दिँदै आफूले प्रयोग गरिरहेको दोहोरो सुविधाको गाडी फिर्ता गर्नुभएको छ। गृह मन्त्रालयको प्रचार प्रसार र सरकारको पछिल्लो निर्णयलाई सम्मान गर्दै उहाँले बुधबार नै सरकारी बा 13 च 6437 नम्बरको गाडी बुझाउनु भएको हो। राज्यको सुविधा सदुपयोग हुनुपर्ने सरकारको अभियानमा पूर्व प्रधानमन्त्री ओलीले देखाउनु भएको यो तत्परताको राजनीतिक वृत्तमा सरकारका सन्देश प्रवाह गरेको छ। सुशासन र विधिको सुशासन कार्यान्वयनमा उहाँको यो कदम एक जिम्मेवार नेताको रूपमा प्रशंसनीय देखिएको छ। दर्शकबिन, काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि इन्टरपोलले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा विरुद्ध रेड नोटिस जारी प्रक्रियाका लागि थप कागजात माग गरेको छ। उपचारका लागि विदेश गएका देउवा दम्पति हालसम्म नेपाल फर्किएका भने छैनन्। चलचित्र लाली बजारको प्रदर्शनमा लागेको रोक अदालतद्वारा खारेज। हो दर्शकबिन, उच्च अदालत पाटनले चलचित्र लाली बजारको प्रदर्शनमा लगाइएको रोक हटाउँदै सार्वजनिक प्रदर्शनका लागि बाटो खुला गरिदिएको छ। न्यायाधीश दय खण्ड तिवारी र नेत्र प्रकाश अर्यालको संयुक्त इजलासले यसअघि वैशाख 15 गते जारी गरिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिनु नपर्ने फैसला सुनाएको हो। उक्त आदेशका कारण वैशाख 18 गतेबाट प्रदर्शन हुने तयारीमा रहेको यो चलचित्र रोकिएको थियो। संवैधानिक परिषदको बैठक बस्दै। हो दर्शकबिन, आज संवैधानिक परिषदको बैठक बस्दैछ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज साँझ 5 बजेका लागि बैठक आह्वान गरेका हुन्। निर्वाचनपछिको समीकरणमा पदाधिकारी टुङ्गिएपछि पहिलो पटक संवैधानिक परिषदको बैठक बस्न लागेको हो। आजको बैठकमा न्यायपालिकाको नेतृत्व चयन गर्ने सम्बन्धमा छलफल हुने जनाइएको छ। नयाँ अध्यादेश बमोजिम स्वास्थ्य मन्त्रालय अन्तर्गतका 193 पदाधिकारी पदमुक्त। हो दर्शकबिन, सरकारले जारी गरेको नयाँ अध्यादेश अनुसार स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न प्रतिष्ठान, बोर्ड र परिषदका कार्यरत 193 जना पदाधिकारी पदमुक्त भएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, न्यास बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य बीमा बोर्ड र नेपाल मेडिकल काउन्सिल लगायतका निकायका पदाधिकारीहरू हटाइएका हुन्। चितवनको भरतपुर निवासी रूपेश कार्कीले हालसम्म 322 पटक ताप्लेजुङ स्थित पाथिभरा देवीको दर्शन गरेका छन्। साथै तपाईहरूले पनि आज घरमै बसेर पाथिभरा माताको दर्शन गर्नुहोस्। कानुन मन्त्री सोभिता गौतम र नेपालका लागि फ्रान्सकी राजदूत भिर्जिन कोट्रेबल बीच बुधबार सिंहदरबारमा भेटवार्ता भएको छ। भेटमा राजदूत कोट्रेबलले मन्त्री गौतमलाई बधाई तथा शुभकामना दिँदै मन्त्रालयसँग सहकार्यका विविध विषयमा छलफल भएको बताइएको छ। इरानसँग सहमति हुने बलियो सम्भावना ट्रम्प। हो दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत 24 घण्टामा इरानसँग 2 महिना भन्दा लामो समयदेखि जारी युद्ध अन्त्य गर्ने विषयमा निकै राम्रो वार्ता गरेको छन्। व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले इरान सम्झौताका लागि निकै आतुर रहेको दावी गरेका छन्। उनले भने, उनीहरू सम्झौता गर्न चाहन्छन्, हामीबीच सहमति हुने बलियो सम्भावना छ।